स्वागत छ दाई।
धेरै धेरै धन्यवाद छ। यति बेला सुरेश सन्त्याल युट्युब च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। म लोक तथा दोहोरी गायक। धन्यवाद छ यहाँहरूको माया ममता सदैव विगतका हरेक गीतहरूमा पनि यहाँहरूले अत्यन्तै माया गर्नुभएको छ र अहिले पनि यो तत्काल केही दिन अगाडि भनौँ हिजो मात्रै मैले युट्युबमा मेरो आफ्नै YouTube channel Ishwar Singh YouTube channel मार्फत गीत सार्वजनिक गरेको थिएँ। यहाँहरूले अत्यन्तै माया गर्नुभएको छ, अझै माया गर्नुहुन्छ भन्ने मेरो आशा अझै पर्खाइमा बसिरहेको छु। यहाँहरूको करोडौँ करोडौँको आशामा बसिरहेको छु म।
कहिलेदेखि गीत सङ्गीतमा चाहिँ प्रवेश यात्रा सुरु गर्नुभयो?
गीत सङ्गीतको कुरा गर्दाखेरि त अब म लोकदोहोरी क्षेत्र भनौँ अथवा जन्मजातै हो। हाम्रो लोक संस्कृति, हाम्रो नेपालीहरूको लोक भन्दाखेरि हामी चाहिँ जन्मजातै हो। हामी चाहिँ लोकबाटै हुर्केको मान्छे, लोक संस्कृतिबाटै हामी कलाकार भएको मान्छे। विशेष गरी त म अझै आफै आफ्नै मौलिकताबाट, आफ्नै पञ्चे बाजा बाजाबाटै आफ्नो कलाकारी क्षेत्रबाट अँगालेको मान्छे। त्यस कारणले नै गर्दा म विगत भनौँ एक दशक भयो मेरो आफ्नो गीत साङ्गीतिक क्षेत्रमा आफ्नो पाइला चालेको। अहिले चाहिँ अब दर्शक श्रोताहरूले अत्यन्तै माया गर्नुभएको छ, त्यस क्षेत्रमा एउटा हौसला प्रदान गर्नुभएको छ। सबैलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
पछिल्लो समयमा धेरैजसो मेला महोत्सव, स्टेज प्रोग्राममा तपाईँको धेरै मागहरू आउँछ, धेरै व्यस्तता देखिनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
सुरेश भाइ राम्रो प्रश्न सोध्नुभयो। विशेष गरी कलाकारहरूको माध्यम स्टेज प्रोग्राम अहिलेको नेपालमा अत्यन्तै चर्चाको विषय रहिरहेको छ। यति बेला हामी कलाकारहरूको एउटा आम्दानीको स्रोत भनौँ होइन, नेपालमा एउटा चाहिँ हरेक किसिमले एउटा व्यवस्थापन नभएको कारण, एउटा नेपाल लोकदोहोरी क्षेत्रमा सेन्सर बोर्डको एउटा चाहिँ विकास नभएको कारणले गर्दाखेरि हामी चाहिँ एउटा स्टेज प्रोग्रामको एउटा बलियो आधारमा चाहिँ बाँच्ने आधार भएको छ। एउटा विडम्बना पनि हो होइन। अर्को कुरा हामी एउटा गीत सङ्गीतलाई हेर्ने दृष्टिकोण, लोकदोहोरी क्षेत्रलाई हेर्ने दृष्टिकोण अझै पनि नेपालमा हाम्रो क्षेत्रमा त राम्रै होला, तर अरू क्षेत्रमा अलिकति फरक भएको कारणले गर्दा पनि कलाकार हामी जस्तो लोकदोहोरी गीत, मौलिक लोकदोहोरी गीत गाउने कलाकारहरूलाई अलिकति प्रभाव परेको कारण मलाई देखिरहेको छु।
हजुर।
ठिकै छ, अलिकति सबै कुरो राम्रै छ। अब हेरौँ पछिको समयले के बताउँछ।
यो खेलकुद र यो कलाकारिता क्षेत्रलाई के बुझ्नुहुन्छ तपाईँले?
एकदम एकदम राम्रो प्रश्न हाम्रो सुरेश भाइको। विशेष गरी मेरो एकदम एकदम राम्रो प्रश्न हाम्रो सुरेश भाइको। विशेष गरी मेरो बेस मलाई खेलकुदबाटै मलाई यो क्षेत्रमा पुर्याउने एउटा ठुलो प्रेरणा मिलेको थियो। मेरो विगत 10 वर्ष मेरो पुरै खेलकुदमै रह्यो है। म एउटा चाहिँ बाल्यकालदेखि हुन त म खेलकुद सँगसँगै लोकदोहोरी पनि गीत सङ्गीतलाई नै अत्यन्तै माया गर्ने मान्छे, गीत गाउने मान्छे। खेलकुदसँगै यो के अरे गीत सङ्गीतमा अत्यन्तै रुचि भएको कारणले गर्दाखेरि नै म पछि कलाकार भएको एउटा चाहिँ प्रेरणा मेरो खेल क्षेत्रले नै यो क्षेत्रमा एउटा चाहिँ अगाडि बढ्ने एउटा अवसर दिएको थियो। खेल क्षेत्रलाई अत्यन्तै माया गर्छु अनि सम्मान पनि गर्छु। विशेष गरी यो ठाउँमा यो क्षेत्रमा लाग्ने एउटा प्रेरणा दिने मेरो प्रेरणाका स्रोतहरू उहाँलाई पनि अहिले पनि मैले हृदयदेखि सम्झन चाहन्छु। विशेष गरी मलाई खेलकुद क्षेत्र अथवा सङ्गीत क्षेत्रमा प्रेरणा गर्नुहुने मेरो आदरणीय दाइ, मेरो प्रेरणाको स्रोत सुन्दर खड्कादेखि लिएर हरेक मान्छेहरू, हाम्रो विष्णु खत्री, बसन्त थापा, पोखराको बसाइ गर्दै गर्दा हाम्रो मनोज केसी लगायत सम्पूर्ण हाम्रो मेरो थुप्रै अग्रज व्यक्तित्वहरूले उहाँको प्रेरणाको स्रोतले गर्दा मेरो ठाउँमा थुप्रै एउटा हौसला अनि प्रेरणा यस क्षेत्रमा सफल हुने एउटा चाहिँ अवसर पाएको थिएँ। उहाँहरूलाई अहिले पनि म हृदयदेखि उहाँको एउटा चाहिँ योगदानप्रति हार्दिक हार्दिक सम्मान अनि कदर गर्न चाहन्छु। उहाँलाई सम्मान।
पहिलो साङ्गीतिक कुन गीतबाट सुरु गर्नुभएको थियो?
मेरो पहिलो सांस्कृतिक साङ्गीतिक कार्यक्रम विगत 10 वर्ष जति भयो होला। भलिबल खेल्ने क्रममै मैले एउटा गीत रेकर्ड गरेको थिएँ, आउलाने दिन रुन पर्ने त। थुप्रै मेरो अग्रज व्यक्तिहरू उहाँले चाहिँ मलाई प्रेरणा दिनुभएको थियो, उहाँले एउटा सहयोग गर्नुभएको थियो। मैले अहिले यति बेला उहाँ मेरो आफ्नै साथमा हुनुहुन्छ अहिले मनोज केसी, जो पोखरामा सिजन चोकमा होटल साइसा प्रोपाइटर पनि हुनुहुन्छ।
हजुर हजुर
उहाँले मलाई थुप्रै सहयोग गर्नुभएको थियो।
हजुर
उहाँसँगै हुँदै गर्दा अहिले म के अरे सुरेश सन्त्याल युट्युब च्यानल मार्फत हामी सँगै इन्टरभ्यू दिने एउटा अवसर पनि मिल्यो।
हजुर।
भाइको च्यानलबाट एउटा चाहिँ हामी सबैलाई सम्मान गर्न चाहन्छौँ। आउला नै दिन रुन पर्ने त उहाँको प्रेरणा, उहाँको सहयोगबाट हामीले एउटा गीत रेकर्डिङ गरेको थिएँ। त्यसपछि मेरो साङ्गीतिक यात्रा सुरु भएको थियो। अनि आवाजमा रेकर्ड भइसकेको छ भने मेरो सङ्गीत, मेरो अब विशेष गरी मेरो सङ्गीत मैले थुप्रै गीतहरू सङ्गीत अब लयहरू भरेको छु। त्यसमा सयौँभन्दा बढी गीतहरू रेकर्ड भइरहेछ, थुप्रै सफलता पनि पाएको छ, कोही गीतहरूले अब पाउँदैछ। त्यसमा अझै आशावादी छु थुप्रै गीतहरू चर्चामा पुगुन्, यहाँहरूको माया दर्शकहरू, विशेष गरी दर्शक भगवानहरूप्रति हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु। उहाँको कारणले गर्दै आज यो ठाउँमा उपस्थित अथवा यो इन्टरभ्यू दिने एउटा अवसर प्रदान गर्नुभएको छ, उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु।
खास तपाईँलाई यो गीत सङ्गीत भनेको के हो र कस्तो लाग्छ तपाईँलाई?
वास्तवमा गीत सङ्गीत भनेको मान्छे जन्मेपछि मृत्यु, जब मान्छेको मृत्यु हुन्छ त्यति बेलासम्म मान्छे सङ्गीत बिनाको अधुरो हुन्छ जीवन जस्तो लाग्छ। जब मान्छे जन्मेपछि मान्छे सङ्गीतमै मय हुन्छ। जब बच्चा जन्मिन्छ, जन्मेपछि मान्छेलाई सङ्गीतबाटै जन्मिया हुन्छ भने मान्छे मर्दाखेरि पनि तपाईँको हरेक किसिमले त्यहाँ सङ्गीत प्रेजेन्ट भएको हुन्छ। त्यो मान्छे त्यहाँ किसिमले आफ्नो जात अनुसारको संस्कार गरिरहेको हुन्छ। कसैमा शङ्खा बजाइन्छ, कसैमा बाजा बजाइन्छ, कसैमा के बजाइन्छ। वास्तवमा शङ्खा बजाउने त्यो सङ्गीत हो नि त, होइन?
हो
सङ्गीत हरेक मान्छेमा मर्दाखेरि सङ्गीत चाहिन्छ भने मान्छे जन्मिँदाखेरि नि मान्छेलाई सङ्गीत चाहिन्छ। मान्छे बच्चा जन्मिँदाखेरि मान्छे आवाज निक्ल्छ, बच्चा रुन्छ, त्यो सङ्गीत हो, होइन?
हो।
यो सङ्गीत भनेको मान्छेलाई जन्मेपछि मृत्यु हुने बेलासम्म सङ्गीत चाहिँ मान्छेको रगतमा बगेको हुन्छ। यो सङ्गीतले मान्छेलाई हरेक किसिमले सुख शान्तिदेखि लिएर हरेक चाहिँ हुने कुरा चाहिँ मेरो विशेष गरी यो राम्रो प्रश्न सोध्नु भएको छ भाइले। विशेष गरी पछिल्लो समयमा थुप्रै गीत सङ्गीतमा थुप्रै विकृतिहरू छाएका छन्। विशेष गरी लोक सङ्गीत र मौलिक लोक संस्कृति भनेको के हो यो बुझ्न जरुरी छ। मौलिक लोकदोहोरी गीत के हो र कसरी चाहिँ यसलाई प्रेजेन्ट गर्ने, कसरी यसलाई जगेर्ना गर्ने, कसरी यसलाई निरन्तरता चाहिँ दिने भन्ने कुरा हामी सबै कलाकारको हातमा पनि सबैको जिम्मेवारी पनि हो। यो गीत सङ्गीतलाई पछिल्लो समयमा थुप्रै कलाकारहरूले थुप्रै थुप्रै आफ्नो आफ्नो तरिकाले प्रेजेन्ट गर्नुभएको छ। वास्तवमा मौलिक गीत सङ्गीत भनेको हाम्रो नेपाली जनजिब्रोमा, हाम्रो नेपाली संस्कृतिमा एउटा भिन्नै खालको पहिचान बोकेको संस्कृति हो र यसलाई सदैव जगेर्ना गर्नुपर्छ र मौलिक संस्कृतिलाई सदैव जगेर्ना गर्नुपर्छ भन्ने मेरो एउटा चाहिँ उद्देश्य पनि हो। पछिल्लो समयमा थुप्रै कलाकारहरूले विभिन्न खालका अलिकति आधुनिक खालका अलि पश्चिमेली खाल संस्कृतिलाई अलिकति मोडिफाई गरेर गीत सङ्गीतलाई अलिकति बिगार्न खोजेको हो कि भन्ने चाहिँ मेरो तर्क हो। उहाँहरूले यो अलिकति बुझेर यो सङ्गीत क्षेत्रमा लाग्नु होला र विगतका गीतहरूलाई जो हाम्रो अग्रजहरूले गाउनु भएको गीतहरूलाई अलिकति त्यो गीत संस्कृतिलाई कहिले पनि भुल्नु हुँदैन भन्ने मेरो एउटा चाहिँ भनाइ हो र यो क्षेत्रमा नलाग्नु होला भन्ने मेरो एउटा चाहिँ सुझाव पनि। विशेष गरी हामी यो वैशाख पूर्णिमा जो बुद्ध जयन्तीको अवसरमा पाण्डखानी सांस्कृतिक संरक्षण महोत्सव कार्यक्रम आयोजना गर्ने त्यो कार्यक्रममा म पनि उपस्थित भएको थियो। विशेष गरी पाण्डखानीका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु। र मैले केही वर्ष अगाडि मलाई खेलकुद क्षेत्रबाट कलाकारको क्षेत्रमा एउटा चाहिँ कलाकार हो है भन्ने एउटा चिनाउने गीत यानी माया, जो हाम्रो बागलुङ जिल्लाको अत्यन्तै मौलिक संस्कृति पनि हो यानी माया, जो मगर समुदायहरूमा गाउने गीतहरू पनि हो। यो संस्कृतिबाट हामी कलाकार भएका थियौँ। त्यो गीतबाट मैले चाहिँ एउटा लोकदोहोरी क्षेत्रमा फड्को मार्ने अवसर पनि पाएको थिएँ। यो गीत एक टुक्का गाइदिन्छु, सबैले सुनेर साथ दिनु होला, माया गरिदिनु होला, मौलिक संस्कृति भन्न चाहन्छु। मनको माया खोजी थ्यौ कि खोजी कि हौ धनी, खोजी कि हौ धनी, बुझ्नेलाई पो बुझाउनु, सुन्नेलाई पो सुनाउनु, माया के हो भनी। धन्यवाद छ। यो गीतबाट म थुप्रै अवसरहरू, थुप्रै मैले एउटा चाहिँ संस्कृतिको एउटा फड्को मार्ने चाहिँ अवसर मिलेको थियो। विशेष गरी हाम्रो पाण्डवखानीका सम्पूर्ण दर्शक श्रोताहरू र सम्पूर्ण आयोजक टिमलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यति बेला एउटा अवसर दिनुभएको थियो र यो खेलकुद क्षेत्रबाट पनि थुप्रै मेरो अवसरहरू, पाण्डवखानीले एउटा आयोजना गर्ने, बुद्ध जयन्तीमा कार्यक्रम गर्ने, एउटा रनिङ सिल लेभल प्रतियोगितामा पनि तिनचोटिसम्म लगातार भलिबल जितेर एउटा सिल घुम्टी परिवारबाट म सहभागी भएर एउटा चाहिँ सिल पच्ची गर्ने एउटा मौका जुटाइदिनु भएको थियो। यो अविस्मरणीय क्षण पनि यो आयोजक टिमलाई पनि हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु। अब आउँदै गरेको अब वैशाख पूर्णिमा मेला उहाँहरूको यो सफलताको शुभकामना दिन चाहन्छु र त्यो अवसरमा हामीलाई पनि एउटा इन्भाइट गरेर त्यो ठाउँमा फेरि पनि एउटा चाहिँ अवसर दिनुहोला। त्यहाँको एउटा संस्कृति, त्यहाँको एउटा चाहिँ लोकप्रिय संस्कृति घाटो नाच त्यहाँ अवलोकन गर्ने एउटा मौका दिनुहोला भन्न चाहन्छु। सुरेश भाइको युट्युब च्यानल मार्फत सम्पूर्ण जानकारी गराउन चाहन्छु। धन्यवाद छ भाइ। संस्थाको एउटा सहसचिव भएको नाताले गर्दा यो पहिलो अघिल्लो कार्यकालमा पनि तपाईँ चाहिँ त्यो संस्थामा आबद्ध हुनुहुन्थ्यो र अहिले त्यति बेला पनि मलाई अवसर दिनुभएको थियो। तपाईँ लगायत सम्पूर्ण कार्य समितिलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी अब आउने बुद्ध जयन्तीमा घुम्टे सांस्कृतिक तथा प्राकृतिक संरक्षण मञ्चले कार्यक्रम गर्ने आयोजनामा म फुल्ली आफ्नो टाइम दिनेछु र आफ्नो चाहिँ कार्यक्रम सांस्कृतिक कार्यक्रम मार्फत सम्पूर्ण दर्शकहरूलाई भरपुर मनोरञ्जन दिने बाचा पनि गर्न चाहन्छु।
पछिल्लो क्रममा धेरै दर्शक श्रोताहरूको जिज्ञासा के छ भने उहाँले भन्ने गर्नुहुन्छ कि हामीले यो विभिन्न अहिलेको सामाजिक सञ्जालमा विष्णु खत्री र ईश्वर सिंहको आवाज चाहिँ उस्तै उस्तै हो, उस्तै जुट्न जान्छ भनेर धेरै श्रोताहरूले भन्नुहुन्छ। यसमा के छ? हुन त विष्णु खत्री दाई पनि गलकोटकै हुन्।
एकदम एकदम सुरेश भाइले यो तपाईँको प्रश्न भन्दा पनि समग्र यो बागलुङ गलकोट धौलागिरीको प्रश्न हो। यो यहाँलाई मैले हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, किनकि हामी लोक सङ्गीतमा कुनै न कुनै माध्यमबाट हामी प्रेरणा अथवा कुनै कुनै प्रभावित हुने कुरा स्वाभाविक पनि हो। विशेष गरी हाम्रो धौलागिरी अञ्चलबाट र बागलुङ जिल्ला अथवा त्यसैमाथि गलकोट क्षेत्रबाट अत्यन्तै पुरानो गायक अनि हामी सबैको प्रेरणाको स्रोत उहाँ कलाकार नभएको भए हामी थुप्रै कलाकारहरू जन्मिन्थेन होला सायद मलाई लाग्छ। उहाँको गीतहरू बढी सानोमा हुँदाखेरि अलिकति बढी सुन्ने भएको कारणले गर्दा र एउटा चाहिँ एउटै पानी खाएको कारणले गर्दाखेरि एउटा प्रभाव, एउटा चाहिँ स्वरको चाहिँ भाव जाने कुरा त स्वाभाविक नै हो, यहाँहरूले अत्यन्तै स्वीकार्नु होला। र हुन त अब त्यो शैली अलिकति फरक जाला, तर पनि उहाँको गीत बढी सुन्ने भएको कारणले गर्दाखेरि अलिकति भोइस अथवा पानीले त्यो बनायो होला। यसमा दर्शक श्रोताहरूले कतिको मनन गर्नुभएको छ, उहाँलाई सम्मान गर्न चाहन्छु।
अन्तमा आइयो दाइ है, अन्तमा हाम्रो यस युट्युब च्यानल मार्फत दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। यति बेला सुरेश युट्युब च्यानल मार्फत हेर्नुहुने सम्पूर्ण सुन्नुहुने सम्पूर्ण दर्शक भगवानप्रति यति बेला हाम्रो धौलागिरी अञ्चलमा अत्यन्तै लोकप्रिय व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो संस्कृति अन्तर्राष्ट्रियसम्म चाहिँ पुर्याउने एउटा चाहिँ हामीले नेतृत्व ल्याएका छौँ। यहाँप्रति यहाँहरूको माया हौसला माया सदैव रहिरहोस् र यस्तै यस्तै इन्टरभ्यू म जस्ता कलाकारहरूको इन्टरभ्यू लिने, मभन्दा अग्रज कलाकारको इन्टरभ्यू लिएर यहाँहरू मार्फत प्रत्यक्ष रूपमा एउटा चाहिँ भेटघाट गर्ने अवसर दिनुभएको छ। विशेष गरी यो सुरेश सन्त्याल युट्युब च्यानल यहाँहरूले सबैले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। यस्ता यस्ता गीत सङ्गीतहरू यहाँ मार्फत पस्किने यहाँहरूले जानकारी गराउन चाहन्छु।
व्यस्तताको बावजुद पनि अमूल्य समय दिनुभयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अन्तमा मैले तपाईँलाई फेरि आग्रह गर्न चाहेँ, माया सलल भन्ने छोटो गाउँ मिल्छ दाइ?
मिल्छ मिल्छ, एकदम एकदम।
ल गाइदिनुहोस् ल।
माया सलला भन्ने हाम्रो यो अत्यन्तै झाम्ले गीत पनि हो। हाम्रो गलकोट धौलागिरी अञ्चलमा अत्यन्तै लोकप्रिय भएका माया सलला झाम्ले गीत, जो कि हामी पाण्डवखानी घुम्टेमा हुँदै एउटा चाहिँ घुम्टेबाट सीता भैरवको दर्शन गरिसकेपछि फर्केर एउटा चाहिँ तरुले तन्दुरुले एउटा चाहिँ गीत गाउँदै, झाम्रे गीत गाउँदै आफ्नो वेदनाको पोकाहरू पोकाउने गीत, माया प्रेमबाट प्रस्तुत गर्ने गीत मैले चाहिँ रेकर्ड गरेको थिएँ। यसमा चन्द्र खत्री जापानमा आफ्नो कर्मथलो बनाउनु भएको छ। चन्द्र खत्रीको लय शब्दमा रहेको गीत मेरो र जुना सिरिजको आवाज म आफै मोडलिङ गरेको छु। यहाँहरूले मेरो आफ्नै युट्युब च्यानल मार्फत हेर्नु भएको छ, अझै हेर्नु भएको छैन एकचोटि हेर्नु होला भन्न आग्रह गर्छु। एक टुक्का पनि गाउँछु है।
हस्,
हे आए म त बोकेर झोला, यो दिलभित्र बस्ने चाहिँ को होला, माया सलल ए झोला, यो दिलभित्र बस्ने चाहिँ को होला, माया सलल। धन्यवाद।
ल धेरै धेरै धन्यवाद समय र संवादको लागि। व्यस्तताको घडीमा पनि मलाई अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। यति बेला सम्पूर्णलाई सुरेश सन्त्याल युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि म लोक तथा चोरी गायक ईश्वर सिंहको तर्फबाट हार्दिक हार्दिक सम्मान र मलाई सम्पूर्ण सपोर्ट गर्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।